नमस्ते साथीहरू, आज म तपाईहरुलाई यस्तो जानकारी गराउन गइरहेको छु कि यदि हाम्रो नेपाली दाजुभाइहरू साउदी अरबमा जेल गइरहेको छ, हामीले एउटा सोशल मिडियाको माध्यमबाट जानकारी गराउँदैछौँ। साथीहरू, साउदी अरबमा यस्तो गर्नाले यो कानुनबाट तपाईहरु बच्नुहोला, तपाईहरुलाई यस्तो समस्या पर्छ भनेर हामीले दिनरात सम्झाइराख्छौँ र हामीले एउटा मेसेज दिने काम गरिरहेको हुन्छ हाम्रो नेपाली दाजुभाइहरूलाई। तर त्यो मेसेज हाम्रो नेपाली दाजुभाइहरूले सुन्दैन। साउदी अरब आइसकेपछि के सोच्छ भने यहाँ मालामाल हुने, करोडपति हुने सोच विचार गर्छ कि यहाँ आएर दुई नम्बरको धन्दा काम गर्ने हैन, त्यसपछि अब लागु औषध ओसार पसार आफै पनि सेवन गर्ने। एकजना नेपालीलाई 10 वर्ष जेल सजाय भएको छ। यसको बारेमा पनि जानकारी गराउनेछु। यो केही दिनको नयाँ जानकारी हो। र साथीहरू, साउदी अरबमा यो लागु पदार्थको ओसार पसारमा के कस्तो केस हुनसक्छ त र कति वर्ष जेल हुनसक्छ र त्यसमा सजाय के हुनसक्छ भनेर यसको बारेमा तपाईँलाई आज पुरा जानकारी गराउनेछु। यो भिडियो सक्दो आफ्नो साथीभाइलाई पनि सेयर गरिदिनु होला कि तपाईँले यो भिडियो सेयर गर्नुभयो भने उहाँहरू समक्ष यो भिडियो पुग्नेछ। र हामीले दिनरात यो मेसेज दिने काम गर्छौँ, दिनरात भने भने गर्छौँ एउटा सोसियल मिडियाको माध्यमबाट, यहाँ कसैले पनि बुझ्दैन। र यो भिडियो मार्फत आज तपाईँलाई म जानकारी गराउनेछु। यो भिडियो मार्फत आज तपाईँलाई म क्लियर गराउनेछु कि साउदी अरबमा अहिलेसम्ममा करिब हाम्रो 600-700 जना नेपाली साउदी अरबको जेलमा हुनुहुन्छ। किनकि एउटा यो भन्ने मात्रै हो, योभन्दा बढी नेपाली दाजुभाइहरू साउदी अरबको जेलमा हुनुहुन्छ। यदि हाम्रो नेपाली दाजुभाइहरू साउदी अरबको जेलमा छ, उहाँहरूलाई के कस्तो सजाय हुनसक्छ, उहाँहरूलाई सबभन्दा बढी लागेको केस कुन केस लागेको हो भनेर यसको बारेमा जानकारी आज तपाईँहरूमा पुरा गराउनेछु। र साथीहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोचोटि यो च्यानलमा हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। च्यानललाई सब्सक्राइब गरिसकेपछि सँगै रहेको बेल आइकनलाई प्रेस गरेर अलमा राखिदिनु होला कि मैले जुन भिडियो अपलोड गर्छु त्यसको नोटिफिकेसन पहिला तपाईँले पाउन सक्नुहुन्छ। साथीहरू, एउटा जानकारी तपाईँलाई म पहिला के गराउन चाहन्छु भने हाम्रो नेपाली दाजुभाइहरू साउदी अरब आइसकेपछि अलिकति पैसा बढी कमाउँ कि यो काम गरेर थोरै रकम कमाउन सक्छ र यो काम गऱ्यो भने त एकैचोटि धेरै कमाउन सक्छ। जस्तै मेरो 2000 सेलेरी छ भने मैले यो काम गरेँ भने त 5000 पैसा कमाउन सक्छु र यो काम किन मैले बढाइदिने भनेर भाग्ने गर्छ। कम्पनी छोडेर भागेपछि त यही काम गर्ने गर्छ र त्यसपछि कम्पनीमा काम गर्दा गर्दै पनि फेरि समय निकालेर यही काम गर्ने गर्छ। र साथीहरू, म तपाईँलाई आज यस्तो जानकारी गराउन गइरहेको छु कि तपाईँलाई यसको बारेमा थाहा छैन होला कि साउदी अरबमा जुन लागु पदार्थ हुन्छ, लागु औषध हुन्छ अनि त्यसपछि मदिरा हुन्छ, यसको बारेमा के कस्तो सजाय छ त। मलाई हाम्रो नेपाली दाजुभाइहरूले नेपालदेखि पनि एउटा मेसेज गरेर भन्ने गर्छ उहाँको परिवारहरूले कि कहिले छुट्छ र छुट्छ कि छुट्दैन, छुट्नलाई कति समय लाग्छ, सक्नुहुन्छ भने हेल्प गर्नु न, सहयोग गर्नु न भन्ने हाम्रो नेपाली दिदीबहिनीहरू पनि हुनुहुन्छ र दाजुभाइ पनि हुनुहुन्छ। किनकि यो सोसियल मिडियामा एउटा हामीले मेसेज दिने काम के हो भने हामीले पनि यसको बारेमा केही कुराहरू थप जवाजातसँग या यहाँको जुन पुलिस प्रशासनसँग केही कुराहरू बुझेर मात्रै हामीले यसको बारेमा जानकारी गराउँछौँ तपाईँहरूलाई के कस्तो सजाय हुन्छ, के छ भन्ने कुरा। किनकि यसको लागि हामीलाई पनि अलिकति रिस्क, हामीलाई पनि अलिकति गाह्रै कुरा हुन्छ कि हामीले यो कसरी गर्ने, के गर्ने। यस्तो भन्दाखेरि अब पुलिसहरू या जवाजातको कुनै पनि केस भएर त्यहाँ गएर कुरा गरेर नि अब उहाँहरू रिसाउने कि भन्ने हामीलाई पनि हुन्छ। कुनै एउटा साथीको माध्यमबाट, केहीको माध्यमबाट हामीले यसको बारेमा बुझेर सोचेर तपाईँहरू समक्ष एउटा मेसेज दिने काम गर्छौँ। र साथीहरू, आज म तपाईँलाई यस्तो जानकारी गराउन गइरहेको छु कि 2025 सम्ममा अहिलेको रेकर्ड तुलनामा हेर्ने हो भने करिब करिब 600-700को हाराहारीमा साउदी अरबको जेलमा हाम्रो नेपाली दाजुभाइहरू हुनुहुन्छ है अहिलेसम्म। र साथीहरू, यो विशेष गरेर यो जेलमा पर्नुको मुख्य कारण के छ भने मदिरा सेवन, लागु पदार्थ ओसार पसार, लागु औषध ओसार पसार, आफू पनि पिउने हैन, यो यसको एउटा कम्पनी खोल्ने, लागु जुन एउटा मदिराको हुन्छ यसको कम्पनी खोलेर बेचबिखन गर्ने, अरूलाई पनि दिने, आफू पनि पिउने। यसमा त एकजना नेपाली महिला पनि परेको थियो। मैले यसको बारेमा पहिला तपाईँलाई भिडियो बनाएर जानकारी गराइसकेको छु। यसको बारेमा तपाईँले त्यो भिडियोमा गएर पनि हेर्न सक्नुहुन्छ। र साथीहरू, साउदी अरबमा के छ भने साथीहरू, यसको बारेमा जुन अहिले यो लागु पदार्थ ओसार पसार छ, बेचबिखन गर्ने अथवा यसको बारेमा त सिधा मृत्युदण्डको केस छ हैन। यो बेचबिखन गरेको बेला मृत्युदण्डको सजाय सिधै हुनेछ। र एउटा के छ भने साथीहरू, तपाईँले लागु पदार्थ सेवन गर्नुहुन्छ साउदी अरबमा, रक्सीहरू पिउनुहुन्छ हैन, तपाईँले बेचबिखन गर्न भएन, तपाईँले लागु पदार्थ आफूले सेवन गर्नुहुन्छ, बेचबिखन गर्न भएन भने चाहिँ तपाईँलाई के हुन्छ भने साथीहरू, यसको सजाय के छ भने तपाईँको मेडिकलमा लगेर मेडिकल टेस्ट गराउन सक्छ हैन। त्यसपछि तपाईँलाई लामो समय जेल लाग्न सक्छ। जेल चाहिँ कति भनेको छ भने साथीहरू, करिब करिब तपाईँको न्यूनतम भनेको 15 वर्ष जेल हुनेछ, तपाईँलाई 15 वर्ष जेल हुनेछ र थप 50 चोरसाला हानिनेछ भनेको छ। चोरसाला भनेको के हो? अब चोरसाला भनेको तपाईँले बुझ्नु भएको छैन होला, कोरा भन्छ नि, कोरा हानिने भन्छ।
15 वर्ष जेल र 50 कोरा तपाईँलाई हानिनेछ, जुन तपाईँले लागु औषध सेवन गर्नुभयो भने साउदी अरबमा तपाईँको मेडिकल टेस्ट अनुसार यो गएर 15 वर्ष तपाईँ जेल जानुहुन्छ है। अब साथीहरू, अब यसमा के कुरा छ भने साथीहरू, यो लागु पदार्थ व्यक्ति होइन, जुन व्यक्ति हुन्छ पहिलोपटक त तपाईँले अघि नै भनिसकेँ, तपाईँलाई सुरुवातमा जुन भेट्छ तपाईँले पिउनु भएको छ भने तपाईँलाई केही कुराहरू सम्झाएर जुन रक्सी हुन्छ तपाईँले साउदी अरबमा जुन मदिरा पिउनुहुन्छ यसको बारेमा तपाईँलाई जेल लिएर गए पनि तपाईँले धेरै पिउनु भएको छ, तपाईँले थोरै पिउनु भएको छ भने तपाईँलाई सम्झाएर या कुनै पुलिसले बाटोमा समाएर यताउति भयो भने तपाईँलाई कुनै कुराहरूले उस्तो पऱ्यो भने छोडिदिन पनि सक्छ होइन, छोड्न पनि सक्छ। तपाईँलाई जेल लगाएर त्यहाँ गएर तैँले अर्कोचोटि यस्तो नगर है भनेर केही जरिमाना लगाएर तपाईँलाई छोड्न पनि सक्छ। तर तपाईँले यसमा चाहिँ साथीहरू के छ भने तपाईँलाई चाहिँ यो लागु औषधि तपाईँले पिउनुहुन्छ भने अघि मैले भनिसकेँ कानुनी सजाय आत्मसमर्पण होइन, यो अनुसार गरे पनि तपाईँलाई पक्राउ हुन्छ। त्यसपछि तपाईँलाई 6 महिनादेखि 2 वर्षसम्मको जेल हुन्छ भने जुन तपाईँ लागु आफू पिउनुहुन्छ नि, आफू पिउनुहुन्छ लागु औषध, त्यसपछि रक्सी होइन। यसमा चाहिँ के भनेको छ साथीहरू, तपाईँले बेचबिखन नगर्ने, यसमा चाहिँ आफू मात्रै सेवन गर्ने गर्नुभयो भने तपाईँलाई 6 महिनादेखि 2 वर्ष जेल होइन। त्यसपछि तपाईँलाई यसमा पनि 50 चोरसाला हानिनेछ, भन्नुको मतलब तपाईँलाई 50 कोरा हानिनेछ, 50वटा कोरा हानिनेछ। र जेलमा हुने हाम्रो नेपाली दाजुहरू हुनुहुन्छ जुन लागु औषध ओसार पसारको कसैलाई त मृत्युदण्डको सजाय पनि सुनाएको छ होइन। यस्तो छ साथीहरू। अब यसमा के लेखेको छ भने लागु पदार्थलाई बेचबिखन वा वितरण प्रचार गर्ने, जुनले लागु औषध हुन्छ त्यसलाई एक ठाउँबाट अर्को ठाउँमा लाने ओसार पसार गर्ने गर्छ, त्यसलाई चाहिँ के भने साथीहरू, पहिलो अपराध भनेको होइन 15 वर्षदेखि अधिकतम भनेको 25 वर्षसम्म जेल, 15 वर्षदेखि 25 वर्ष जेल, जसलाई चाहिँ उसले बेचबिखन गरेको छ होइन, उसकोबाट भारी मात्रामा बरामद भएको छ, अरूलाई पिलाएको छ भने यसको नियम चाहिँ के छ भने साथीहरू, हुन त मृत्युदण्ड भनेर भनेको छ, तर पनि यहाँ के भनेको छ भने साथीहरू, 25 वर्ष 15 वर्षदेखि तपाईँको 25 वर्ष भनेको त 25 वर्ष जेल भनेको त मरेको जस्तै हो। अब हामी अब 30-35 वर्षमा 20-30 वर्षमा नै हामी यहाँ आएर यहाँ काम गर्ने गर्छौँ साउदी अरबमा, र हाम्रो अब अझै 25 वर्ष थप जेलमा राख्यो भने त हामी त घर जाने त बुढेसकाल हुन्छ होइन। 50 कोरा हानिन्छ तपाईँको शरीरमा कि 50 चोटि कोरा हानिनेछ भन्न मतलब आफै बुझ्नुहोस् कोरा भनेको के हो। र तपाईँलाई थप 1 लाख साउदी रियाल जरिमाना लगाउनेछ। मैले यो भिडियो बनाउँदै गर्दा साथीहरू तपाईँलाई मैले भनिसकेँ होइन, अब यसको बारेमा त मैले तपाईँलाई पहिल्यैदेखि भिडियो बनायो होइन, बनाएर जानकारी गराउँदै आएको छु। यसको बारेमा तपाईँले लागु औषध बारेमा कसैलाई प्रमोसन नगर्नु, यसबाट बच्नु होला। तपाईँलाई जरिमाना पनि भनेको छ। तपाईँको जुन किसिमको जुन साउदी अरबको नियम कानुन छ त्यो कानुनसँग तपाईँहरू रहन पर्ने हुन्छ साथीहरू। किनकि यो भनेको के हो भने साथीहरू, साउदी अरबमा गैर कानुनी छ होइन। यो साउदी अरबको एउटा अरबिक कानुन के छ भने अपराध अनुसार अथवा अब हिरासतमा राखेर यसको बारेमा अझै केस केलाउँछ, तपाईँले कहाँबाट ल्याएको हो, कुन ठाउँबाट ल्याएको हो, कोबाट ल्याएको हो भनेर अब तपाईँलाई त्यो हुन्छ नि, त्यसको जरादेखि जरासम्म खोदाल्छ। यही कुराहरू भनेर यसमा हुनेवाला केही पनि छैन। एकजना नेपालीलाई चाहिँ केही दिन अगाडि मात्रै रक्सीको एउटा हुन्छ नि, उसले त भण्डारै खोलेर राखेर जस्तै रक्सीको एउटा पसलै खोलेर राखेर भण्डारै बिजनेसै गर्न तरिकासँग उसले चाहिँ यो गरेर पुलिसले समायो। अब पुलिसले समाएपछि मैले भने नि त उसलाई पनि अब करिब करिब 7 वर्षदेखि 10 वर्षसम्म जेल हुन्छ, 7 वर्षदेखि 10 वर्षसम्म जेल हो। साउदी रियाल जरिमाना त उसले तिर्न पर्छ, त्यही अनुसार नै पछि जेलबाट निस्किन सक्छ। उसको भाग्य के कस्तो छ, नतिरिकन नै निस्केला जरिमाना। यसरी हाम्रो नेपाली दाजुभाइहरू धेरै साउदी अरबमा आएर यो देशको कानुनलाई कुनै पनि ख्याल नराखिकन अहिलेसम्ममा यति धेरै नेपालीहरू करिब करिब 700को हाराहारीमा छ, किनकि अहिलेसम्मको तथ्याङ्क अनुसार योभन्दा बढी पनि हुनसक्छ होइन। यसरी नै तपाईँहरू जेलको बास तपाईँले जुन मामा घर हुन्छ मामा घर तपाईँहरू बस्दै गर्नुहोस्, तपाईँको जेल सजाय काट्दै गर्नुहोस्। अनि त्यसपछि तपाईँको जति समय आउँछ त्यो समयअनुसार तपाईँले गरेको जुन अपराध अनुसार तपाईँले आफ्नो सजाय भोगेर तपाईँ फर्किन मिल्छ भने फर्किन मिल्छ। र तपाईँलाई कुनै पनि किसिमको मृत्युदण्डको सजाय यहाँको अदालतले तोकेर तपाईँलाई सुनाउँछ भने त्यो पनि तपाईँले भोग्न तयार हुनुपर्छ। यो भिडियोले तपाईँलाई आज एउटा मोटिभेसन मिल्नेछ, किनकि एउटा यो भिडियो एउटा केही नभए पनि तपाईँले थोरै भने नि बुझेर साउदी अरबमा यो काम गर्न नआउनुहोस् है। आजदेखि तपाईँले यो काम आजसम्म गरिदिनुहुन्छ भने भोलिदेखि तपाईँले यो काम गर्न छोडिदिनुहोस्। जति तपाईँको भाग्यमा दिएको छ त्यसैमा खुसी रहनुहोस् होइन। छैन भने बरु झोला बोकेर आफ्नो देश फर्किने, तर तपाईँलाई यो देशको कानुन अनुसार तपाईँले उल्लङ्घन गर्नुभयो भने त्यही अनुसार सजाय भोग्नुपर्छ। नराम्रो काम धेरै समयसम्म चल्दैन भन्ने कुरा तपाईँलाई थाहा छँदैछ। त्यो चल्दै जान्छ, चल्दै जान्छ र त्यो विपरीत ठाउँमा पुगिसकेपछि त्यो अटोमेटिक ब्लास्ट हुन्छ हैन। त्यस्तै हो। आज मैले यसको बारेमा तपाईँलाई जानकारी गराएँ साथीहरू। यो भिडियो सक्दो आफ्नो साथीभाइलाई, नेपालदेखि विदेश आउने साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि यो भिडियो सेयर गर्नुहोस् कि उहाँहरूले पनि यहाँ आएर यो गलत कदम नउठाओस्। यदि तपाईँहरूलाई यो भिडियो मन पऱ्यो भने भिडियोलाई एक लाइक गरिदिनु होला, च्यानललाई एक सब्सक्राइब गरिदिनु होला साथीहरू। यस्तै खालको जानकारी तपाईँले यो च्यानल मार्फत सधैँ पाउनुहुनेछ। फेरि हामी भोलि अर्को विषयमा कुरा गर्नेछौँ। नमस्ते, जय नेपाल।